हेलो, नमस्ते everyone, welcome back to our mini vlog. So आज चाहिँ हामी हाम्रो टिकटकर साथीको घरमा जान लागेको। पानी पर्ला जस्तो भइरहेको छ। अनि मेरो बुढी पनि हेर्नु न कति राम्री देखिरहेको छिन्। मैले ल्याइदिएको गिफ्टमा एकदमै धेरै खुसी भएकी छिन्। हाम्रो छोरी चाहिँ हेर्नु न अगाडि बसिरहेको छिन् गुडिया समातेर। कतै हिँड्न भनेपछि त यति धेरै खुसी हुन्छन् कि। अनि हामी लाग्यौँ घरदेखि। सुरुमा चाहिँ हामी दमक स्थित केपी बाले बनाएको एकदमै खर्च गरेर जङ्गलभित्रको भ्यू टावरमा लाग्यौँ। भ्यू टावर पुगेर एकछिन घुम्यौँ, पुरै निर्माण भइसकेको रहेनछ। राम्रो त राम्रो रहेछ। अनि यहाँनिर चाहिँ घुम्नको लागि हाम्रो बिग फ्यानहरू पनि आउनु भएको रहेछ। अनि फोटोहरू खिच्न लाग्यौँ। बिल्डिङतिर नै चढौँ भनेको हाम्रो टिकटकर साथी चाहिँ आइसक्न आँट्नु भएको रहेछ। आज नचढ्ने अर्कोचोटि चढ्ने भनेर। अनि हामी चाहिँ चटपटे खान लाग्यौँ। चटपटे खाँदा खाँदै फाइनली हाम्रो साथी पनि आइसक्नु भएको छ। हाम्रो साथी चाहिँ आइसक्नु भएको छ। तपाईँहरू धेरैले चिन्नुहुन्छ होला, टिकटकमा एकदमै धेरै चर्चित जेन्टल विक्रम लिम्बू। खाँदै भ्यू टावर हेर्दै एकछिन गफ गरिसकेर हामी चाहिँ लाग्यौँ जेन्टल दाईको घरतिर। जेन्टल दाईको घरमा चाहिँ भाउजू जेन्टल दाईले एकदमै राम्रो स्वागत गर्नुभयो। जेन्टल दाईको लागि भनेर मैले चाहिँ इलामदेखि इलाम गाउँको एकदमै अकबरे खोर्सानी ल्याइदिएर आएको थिएँ नि त कोसेली। अनि मैले दिएँ, दाई चाहिँ एकदमै धेरै खुसी हुनुभयो। जेन्टल दाईको गाउँ चाहिँ एकदमै धेरै राम्रो सुन्दर रहेछ। इलामको चुलाचुलीमा पर्दो रहेछ। जेन्टल दाई चाहिँ हामी गएको खुसीले लोकल कुखुरा ढालेर यता भाउजूले मजाले मिठो गरेर पकाउन लाग्नुभयो खाना। अनि मासु पकाइसक्नुभयो भाउजूले। अनि हामी सबै बसेर लोकल कुखुराको मासु भात खान लाग्यौँ। एकदमै धेरै मिठो भयो। फुल भ्लग पनि युट्युब च्यानलमा आइसकेको छ। Okay, bye.